Back to Nepal Online School. तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी हाम्रो आइडी बेस्ड लर्निङ प्लेटफर्ममा पढ्दै थियौँ र पढाउँदै थियौँ र यसै क्रममा चाहिँ हामीले लास्ट टाइम ग्रेड 12 को बिजनेस म्याथमेटिक्स भन्ने सब्जेक्ट चाहिँ पढिरहेको थियौँ। र यो बिजनेस म्याथमेटिक्स पढ्ने बेलामा चाहिँ हामीले च्याप्टर नम्बर 6, हाम्रो च्याप्टर नम्बर 6 मा के रहेको छ त? च्याप्टर नम्बर 6 मा भएको कोअर्डिनेट जियोमेट्री भन्ने च्याप्टर पढ्दै थियौँ र त्यसको चाहिँ हामीले एक्सर्साइज सकाएर एनइबी सोल्युसनतिर गर्दै थियौँ। र एनइबी सोल्युसन गर्ने क्रममा चाहिँ मैले लास्ट टाइम यो क्वेसनहरू सल्भ गरिदिएको थिएँ र यो गर्ने बेलामा चाहिँ एउटा क्वेसन छुटेको रहेछ। यो 2066 को क्वेसन नम्बर सी छुटेको रहेछ। हामी त्यहीँदेखि सुरु गर्छौँ है त। मैले क्वेसन लेखिसकेको छु, determine the value of k so that the three straight lines यो are may be concurrent भनेर भनेको छ। अब यसको लागि चाहिँ तपाईँहरूले के गर्नुपर्ने हुन्छ भन्दा पहिला कङ्करेन्टको कुरा थाहा पाउनु पऱ्यो। What is concurrent? Concurrent भनेको चाहिँ एउटै पोइन्टबाट पास हुनेलाई हामीले कङ्करेन्ट भनिन्छ है। यो भयो कङ्करेन्टको के जाति हो, एउटा सानो इक्जाम्पल टाइपको है। र हामीले मानेको पोइन्टहरू, हाम्रो इक्वेसनहरू के के दिएको छ क्वेसनले? X by a plus y by b is equals to 1 छ एउटा इक्वेसन, एउटा छ x by b plus y by a is equals to 1 र अर्को के छ एक्स, सरी अर्को भनेको एक्स, यतरिका x a plus b minus k square ab is equals to 0 छ र हामीलाई पत्ता लगाउनु पर्ने के को भ्यालु छ। अब कसरी गर्न सकिन्छ त? पहिला यो पोइन्ट पत्ता लगाउन सकिन्छ केबाट? यो दुईटा इक्वेसनबाट। यो पोइन्ट पत्ता लागिसके पछाडि यहाँको एक्सको भ्यालु लगेर यहाँ राखियो भने त क्वेसन सल्भ। त्यही गरौँ ल, हेर है। गिभन इक्वेसन्स are के के छ त हाम्रो इक्वेसनहरू? X by a plus y by b is equals to 1 भन्ने छ एउटा, अनि अर्को चाहिँ x by b plus y by a is equals to 1 भन्ने छ। यो भइसके पछाडि हामीले I I I र अर्को पनि दिएको छ x a plus b minus k square ab is equals to 0 भनेर भनेको छ। यसलाई हामीले I I I सम्झ्यौँ भने चाहिँ सुरुमा टेकिङ I भन्ने इक्वेसनबाट हेर्नु पर्दाखेरि चाहिँ के के हुने भयो त हाम्रो यहाँ? आई भन्ने इक्वेसनलाई हेरियो भने चाहिँ x by a plus y by b is equals to 1 भनेको छ। अरू यसलाई हामीले के पनि भन्न सक्छौँ? X by a is equals to, मैले यति पुरै भागलाई यतातिर लगेँ भने के हुन्छ हेर्नुहोस् त, y 1 minus y by b हुन्छ। Or x by a is equals to यो बीलाई मैले यतातिर मल्टिप्लाई गरेँ, b minus y by b हुन्छ। यो चाहिँ किन गरेको भन्दाखेरि, किन गरेको रे, एलसिएम लिनको लागि है। र अब चाहिँ यो एलाई हामीले माथितिर मल्टिप्लाई गऱ्यौँ भने के हुन्छ हेरौँ त। Or x is equals to a b minus y by b हुने भयो है। ल, एक्सको भ्यालु यहाँबाट आयो। अब त्यसै गरी मैले अर्को के भन्छु, टेकिङ I I I I भन्ने इक्वेसन लियो भने I I I इक्वेसनमा के दिएको थियो? X by b plus y by a is equals to के भनेको थियो? 1 भनेको थियो है, यस्तो भनेको थियो। अब हेर्नुहोस् त, यो एक्सको भ्याल्युलाई मैले यहाँनिर लगेर राखिदिएँ भने के हुन्छ त? A b minus y by b whole divided by b plus y by a is equals to 1 हुन्छ। अरू यो भनेको के हुन पुग्छ त भन्दाखेरि a b minus y by b square plus y by a, normal त्यो के जाति हो मात्रै गर्दै गरेको है। अर यो ए यता मल्टिप्लाई, यो बी यता multiply, a square b minus y plus b square y is equals to, यो दुइटा पनि अब एलसिएम भयो, ab square is equals to 1 or a square b minus a square y plus b square y is equals to ab square हुने भयो। अर यहाँबाट हाम्रो के को वाइको भ्यालु निकाल्न सकिन्छ। कसरी गरौँ भन्दाखेरि पहिला सुरुमा त मैले यसलाई यतातिर लगिदिएँ है, र यहाँनिर हाम्रो के आएको छ, वाइ र वाइ छ, वाइलाई कमन लिएँ है।
वाइ र वाइलाई कमन लिए बी स्क्वायर माइनस ए हुन्छ, किनकि यहाँनिर माइनस छ, यहाँनिर प्लस छ। Is equals to मैले यो ए स्क्वायर बीलाई उता लगेको थिएँ, square minus A square B भयो है। यसैलाई हामीले सल्भ गर्दै जाउँ, गर्दै जाउँ, नभएको बेलासम्म सल्भ गरौँ। बी स्क्वायर माइनस ए के गरौँ भन्दाखेरि यहाँ चाहिँ यसलाई मैले तल क्रस मल्टिप्लाई हुनको लागि पठाइदिएँ। ए स्क्वायर बी बाई के भनेको छ हाम्रो यतापट्टि बी स्क्वायर माइनस ए छ है, बी स्क्वायर माइनस ए मात्रै छ, माइनस ए स्क्वायर पनि छ है, ए स्क्वायर पनि छ। यसबाट चाहिँ हामीले के भन्न सकिन्छ, एबी कमन लियौँ भने यहाँबाट बाँकी रह्यो बी, यताबाट ए मात्रै बाँकी रह्यो। यहाँपट्टि चाहिँ के हुने भयो, बी स्क्वायर माइनस ए भनेको B plus A B minus A जस्तो भयो। ल हेर्नुहोस् त, अब यो नर्मल सिम्प्लिफिकेसन मात्रै गरेको है, ल अफ इन्डिसेस ह्यान त्यान ल अफ इन्डिसेस त चाहिएन, जे होस् अल्जेब्रिक एक्सप्रेसनलाई सिम्प्लिफाई मात्रै गरेको है, केही छैन। अब हेर्नुहोस् त, यहाँबाट वाइको भ्यालु के आयो, AB by B plus A आयो। यो चिजलाई मैले यतातिर लगेर फेरि राखिदिएँ भने के हुन्छ हेर्नुहोस् त, or x is equals to A B minus AB by B plus A times B, के अरे डिभाइडेड बाई बी भनेको के के हुने रहेछ, अर सिम्प्लिफाई मात्रै गर्दै जाने है, नभएको बेलासम्म सिम्प्लिफाई गर्दै जाने है। X is equals to A by B times B times B plus A minus AB by के आयो यतापट्टि बी आयो। यो भनेको के हुने रहेछ त, A by B square times B square plus AB minus AB हुने भयो। यस्तो हुने भयो। बाई बीको कुरा त ठिकै थियो, ठिकै छ, केही न केही त आउला नि। प्लस एबी बी, बी स्क्वायरको कुरा पनि ठिकै थियो, माइनस एबी त्यो गयो त्यता, त्यहाँ गएर मल्टिप्लाई भयो। यो माइनस एबी कहाँबाट आएको, माइनस एबी वाइबाट आएको, वाइको भ्याल्यु ठिकै छ। गर्दै जाउँ के अरे, इजिकल्स टु के हुने भयो त, यो र यो काटियो, AB square by B square आयो, यो र यो पनि काटियो, एक्सको भ्यालु कति आयो, ए मात्रै आयो। अब एक्सको भ्यालु एलाई हामीले यहाँनिर लगेर सब्सटिट्युट गऱ्यौँ भने के हुन्छ, यहाँनिर लगेर राख्यौँ भने यो भनेको टेकिङ आइआइआई, एक्सको भ्यालु ए मैले लगेर कहाँ राखिदिएँ होइन, यहाँनिर केही न केही त गडबड खायो। एकछिन है, सब्सटिट्युट गर्ने बेलामा केही गडबड खायो। त्यही आउँछ र। ल यसो त आउनु नहुने हो, ठिकै छ, हामी सल्भ गरिहाल्छौँ, कहिलेकाहीँ अब झुक्किहाल्छ नि। अर यो भनेको यसलाई पनि हटाइदिउँ, के भनेको छ, x is equals to a times b minus y by b भन्छ, is equals to A वाइको भ्यालु उताबाट ल्याम, b a by b minus divided by b plus a divided by b हुन्छ। अरू यो भनेको ए, यो भनेको a b times b plus a minus AB, त्यही हो त कुरा त, whole divided by b plus a, I got it, त्यहाँनिर बिग्रेको रहेछ। र अर्को बी पनि छ, बी पनि यहीँ मल्टिप्लाई भयो। यो भनेको के आयो, a b square plus AB minus AB by B times B plus A हुने भयो। यो भनेको ए यो र यो क्यान्सल भयो, B square by B A plus B भयो। यो बी र यो पनि काटियो, बाँकी रह्यो AB by A plus B है त। ल, एक्सको भ्याल्यु आयो। एक्सको भ्यालु र वाइको भ्यालु आइसकेपछि अब हामीले त्यसलाई के गर्न सक्छौँ? केमा लगेर मल्टिप्लाई, टेकिङ आइआइआई, आइआइआईलाई हेरियो भने चाहिँ के हुन्छ त? त्यो भनेको आइआइआईमा एक्सको भ्यालु मात्रै छ है। एक्सको भ्यालु भने पछाडि हाम्रो आइआईको इक्वेसन के थियो? एक्स प्लस एक्स टाइम्स हो है, x times A plus B minus K square AB थियो है, इक्वल्स टु 0। अब एक्सको भ्यालु मात्रै चाहिएको छ, एक्सको भ्यालु माथिबाट ल्याएर हालिदिउँ न, के हुन्छ? Put by A plus B x is equals to यति राखियो भने के हुन्छ त? AB by A plus B times A plus B minus K square AB is equals to 0। यो भाग र यो भागलाई काटिदिउँ, or AB minus K square AB is equals to 0, or AB common लियो भने के हुन्छ? 1 minus K square is equals to 0 है। यो भयो। अर यो भनेको 1 minus K square is equals to 0 हुने भयो, or 1 is equals to K square हुने भयो, or K is equals to under root 1 हुने भयो, अर के भनेको प्लस माइनस 1 सल्भड। यसरी हामीले यो क्वेसनलाई सल्भ गरिसकेका छौँ र अब हामी नेक्स्ट क्वेसन हेर्छौँ है त। ल, अलिकति त्यो के अरे यो गर्ने बेला ध्यान दिनुपर्ने रहेछ है, म पनि हल्का कन्फ्युज भएँ, सरी फर that. ठिकै छ, त्यो कहिलेकाहीँ भइहाल्छ नि। र अब हामी नेक्स्ट क्वेसन हेर्छौँ। नेक्स्ट क्वेसनले के भन्दैछ त भन्दाखेरि यो चाहिँ 2065 को बी नम्बर क्वेसन है। Where do the straight line passing through points 1, 3 and minus 1, 2 intersect x axis and y axis भन्छ। भनेपछि हामीलाई के पत्ता लगाउनु पर्ने छ यसमा? X intercept र y intercept पत्ता लगाउनु पर्ने छ। अब त्यसको लागि हामीले के गर्छौँ? सुरुमा इक्वेसन निकाल्ने, त्यसको इक्वेसन निकाल्ने, दुईटा पोइन्टहरू दिएकै छ, इक्वेसन निकाल्न गाह्रो भएन। -1, 2 र 1, 3 इक्वेसन निकाल्ने। इक्वेसन निकालिसके पछाडि के गर्नु पर्यो? त्यसलाई डबल इन्टरसेप्ट फर्ममा लग्ने। त्यस पछाडि गर्न केही गाह्रो भएन। ए र बी भनेको नै हाम्रो एक्स इन्टरसेप्ट र why intercept हुन्छ है। ल गरौँ त। सुरुमा इक्वेसन निकाल्नको लागि मैले के भने, let x1, y1 and y2, के अरे x2, y2 be the given points -1, 2 and 1, 3 respectively. यो भनिसके पछाडि हामीले के गर्न सकिन्छ त? अब गिभन पोइन्टहरूलाई हामीले सपोज गरिसकेका छौँ। त्यसो भएदेखि हामीले डाइरेक्ट फर्मुला लगाउन सकिन्छ। Y minus y1 is equals to y2 minus y1 by x2 minus x1 times x minus x1 or y minus y1 भनेको के हुने भयो? Y minus y1 भनेको 2 is equals to y2 3 minus 2 by 1 minus minus 1 times x minus minus 1। यो भनेको के हुने भयो त? अर y minus 2 भनेको y minus 2 नै हुने भयो, 1 हुने भयो बाई 2 हुने भयो, x plus 1 हुने भयो है त। Or 2 times y minus 2 is equals to x plus 1 हुने भयो, यो क्रस मल्टिप्लाई भएको है। Or 2y minus 2 4 minus 4 है is equals to x plus 1 हुने भयो। यो 2yलाई मैले यता लगिदिएँ र यो 4लाई यहीँ छोडिदिएँ। अर माइनस 4 यो 1लाई नै यता ल्याएँ है, minus 1 is equals to x minus 2y हुने भयो। Or minus 5 is equals to x minus 2y हुन्छ। यो भनेको हाम्रो इक्वेसन आयो। इक्वेसन आएपछि अब हामीले डबल इन्टरसेप्ट फर्ममा लग्नको लागि के गर्नुपर्छ? डबल इन्टरसेप्ट फर्म भनेको कस्तो हुन्छ याद छ? डबल इन्टरसेप्ट फर्म भनेको डबल इन्टरसेप्ट फर्म भनेको x by a plus y by b equals to 1 को फर्म होइन, यो फर्म हो नि। यो फर्म हो भनेदेखि हामीले के गर्न सकिन्छ त? सुरुमा -5 छ, यहाँ 1 हुनुपर्ने -5 छ भनेपछि डिभाइडिङ बोथ साइड्स बाई कतिले? -5ले। के आयो त? X minus 2y by -5 is equals to -5 by -5 आयो। यो भनेको के हुन्छ? X by -5 plus -2 by -5 y is equals to कति हुने भयो? 1 हुने भयो। Or x by -5 plus यो माइनस र यहाँको माइनस र यो माइनस र यो माइनस क्यान्सल भयो, बाँकी के के रह्यो त हामीसँग? 2 by 5y 5y is equals to 1 हुने भयो। अब 2 बाई 5लाई हामीले 1 बाई 5 बाई 2 पनि लेख्ने चलन छ है। यो कसरी हुन्छ भन्दाखेरि रेसिप्रोकलको कन्सेप्ट हो। 1 भनेको 1 by 1 divided by 5 by 2। रेसिप्रोकलमा के हुन्छ? यो दुइटा मल्टिप्लाई हुन्छ 2 टाइम्स 1 र यो दुइटा मल्टिप्लाई हुन्छ 1 टाइम्स 5 भनेको कति आयो? 2 बाई 5 नै आयो। भनेपछि हामीले 2 बाई 5लाई त्यो लेख्न सकिन्छ नि, हो त्यही लेख्ने है। Or x by -5 plus 1 by 5 by 2 y is equals to 1, therefore x intercept भनेको कति रहेछ? -5, वाइ इन्टरसेप्ट भनेको 5 बाई 2। सकियो क्वेसन सल्भ है। यसलाई गर्ने अर्को तरिका पनि छ, तर त्यो गर्दा पनि पाउनुहुन्छ। जस्तै म भनिदिइ नै हाल्छु। अब एक्स इन्टरसेप्ट र why intercept भनेको के के हो? कुनै पनि लाइनको एक्स इन्टरसेप्ट भन्नुको अर्थ चाहिँ यो एक्स भन्ने लाइनमा कहाँनिर काट्छ भन्नु हो, एक्स भन्ने लाइनमा है। र why intercept भन्नुको अर्थ वाइ भन्ने लाइनमा कहाँनिर काट्छ भन्नु हो। यो एक्स भन्ने लाइनमा वाइको भ्यालु 0 हुन्छ र यो वाइ भन्ने लाइनमा एक्सको भ्यालु 0 हुन्छ। तपाईँले राखिदिनु न। अब जस्तै यहाँबाट हो नि त हाम्रो कुरा सुरु भएको, म यो येल्लोले सेट गरिदिएँ यसलाई। यहाँ भागबाट चाहिँ यो पनि गर्न सक्नुहुन्छ। हेर्नुहोस् है, इक्वेसन के आएको थियो? X minus 2y is equals to 2y is equals to -5। अब हेर्नुहोस् न, एकचोटि एक्सको भ्यालुलाई 0 राखेर हेर्नुहोस् त। 0 minus 2y is equals to -5 or y is equals to -5 by 2 minus 2 भनेको 5 बाई 2 निस्क्यो why intercept. Why intercept निस्कियो नि। यसरी पनि गर्न सक्नुहुन्छ है। त्यसै गरी अब एकचोटि वाइको भ्यालु 0 राखेर हेर्नुहोस् त। When y is equals to 0 के हुने भयो? X minus 2 times 0 is equals to -5 or x is equals to -5। सकियो। यसको पनि भ्यालु आएको हो। केही गाह्रो रहेछ त? जसरी गर्दा पनि पाउनुहुन्छ है। मैले चाहिँ यो अब डबल इन्टरसेप्टको बारेमा तपाईँहरूलाई अलिकति बढी ट्रेन गर्नुपर्ने हुन्छ नि त, त्यही भएर कन्सेप्टको लागि यो बुझाइदिएको हो है। यसरी पनि गर्न सक्नुहुन्छ, केही त्यो यताउता भन्ने कुरा छैन है, जसरी गर्दा पनि हुन्छ, it's your choice. अनि अब हामी जान्छौँ नेक्स्ट क्वेसनको लागि। के भन्दैछ क्वेसनले? If A, B and C are three collinear points such that AB is equals to BC, if coordinates of A, B and C are A1, 1, 3 and 5B respectively, find A and B भन्छ। कोलिनियर भनेको के हो थाहा छ? कोलिनियर भनेको चाहिँ यस्तो खालको लाइन्सहरू जसको स्लोप एउटै हुन्छ, स्लोप एउटै हुन्छ है, जसको स्लोपहरू एउटै हुन्छ त्यसलाई हामीले कोलिनियर भन्ने गरिन्छ। अनि स्लोप र कोलिनियर एउटै लाइनमा पर्छ के। यस्तो यो एउटा लाइन भयो भने अर्को लाइन पनि यही लाइनमा पर्छ र अझै अर्को लाइन इक्वेसन पनि यही लाइनमा पर्छ है। त्यसलाई हामीले कोलिनियर भन्ने गरिन्छ। अब क्वेसन सल्भ गर्ने बेलामा चाहिँ कसरी सल्भ गर्नु पर्यो भन्दाखेरि यो कोलिनियर र कन्करेन्ट अनि सेन्ट्रोइड, यो तिनवटाको कुरा चाहिँ मैले यस्तो मजाले बुझाएको छु नि थ्योरी पढाउने बेलामा, त्यो कुरा हेर्न सक्नुहुन्छ है तपाईँहरूले। यहाँ धेरै नै अरू एक्स्ट्रा कुराहरू भनेको छु है त्यसमा चाहिँ, त्यो भयो। अनि A B and C are three collinear points। अब कोलिनियर पोइन्ट एउटा कुनै लाइन छ, यो, यो र यो एउटै लाइनमा परेको तिनवटा पोइन्टहरूलाई कोलिनियर पोइन्ट चाहिँ भन्छ है। कोलिनियर लाइन्स भन्यो भने चाहिँ, कोलिनियर लाइन्स भन्यो भने तिनटै लाइन एउटै लाइन हुन्छ भनेको तिनटै इक्वेसन एउटै लाइनको इक्वेसन हुन्छ। र कोलिनियर पोइन्ट भन्यो भने एउटै लाइनमा पर्ने पोइन्टलाई हामीले कोलिनियर पोइन्ट भन्ने गरिन्छ। अब यो दुईवटा लाइनको बिचको स्लोप र यो दुईवटा पोइन्टको बिचको स्लोप एउटै हुन्छ, त्यसरी पनि गर्न सक्नुहुन्छ तपाईँहरूले है। If not अर्को पनि हाम्रो ट्रिक छ, कस्तो गर्न सकिन्छ भन्दाखेरि क्वेसनले भनेको कुरा पढौँ, सच that क्वेसनले भनेको कुरालाई नै लियौँ। अब तपाईँहरूले स्लोप युज गरेर गर्न पनि सक्नुहुन्छ, क्वेसनले एउटा चिज दिइसकेको छ त्यसलाई युज गरेर गरौँ न है। के भन्छ, AB is equals to BC भनेको छ, भन्नुको अर्थ के रहेछ त? AB is equals to BC भने पछाडि बी भनेको के रहेछ त? मिड पोइन्ट रहेछ। भने पछाडि हामीले के गर्न सक्यौँ त? AB is equals to BC, B भनेको मिड पोइन्ट हो भनेदेखि according to question B is the midpoint of AC। So हामीले के भन्न पायौँ? Point B, B is equals to midpoint of AC or B को चिज के के छ हामीसँग? B भनेको के हो? 1, 3 र मिड पोइन्ट निकाल्ने formula A plus 5 by 2 comma 1 plus B by 2। अब यो भनेको कडा चिज छ, corresponding positions are always equal है त। ल भने पछाडि हामीले के भन्न पायौँ? Therefore 1 is equals to A plus 5 by 2 or 2 is equals to A plus 5 or A is equals to 5, 2 minus 5 is equals to minus 3। A को भ्यालु आयो। B को निकाल्नको लागि 3 is equals to 1 plus B by 2 or 6 is equals to 1 plus B or B is equals to 6 minus 1 or B is equals to 5। सकियो, क्वेसन सल्भ है। यसरी हामीले यो क्वेसनलाई सल्भ गर्ने गरिन्छ, केही गाह्रो कुराहरू छैन, बस त्यो कन्सेप्ट बुझ्यो भने सकिन्छ। यसलाई तपाईँ।